म आउँदै थिएँ, मेरो मामा आउनुभयो।
ओए नजिस्का यसलाई खाला लतका।
त्यसो भए के छ अब ए सरी यार, म त इन्डियामा छु, त्यही भएर हिन्दी भाषा बोल्न लागेँ। के छ गाइस, सन्चै हुनुहुन्छ होला आयो? म पनि बपाल छु। त गाइस अहिले चाहिँ म नोएडा जाँदैछु। नोएडा यानि कि तपाईँहरूलाई थाहा होइन होला, यहाँ बस्नुभएको मान्छेहरूलाई मात्रै थाहा होला, नेपाल भएको मान्छेलाई थाहा होइन होला। यहाँदेखि यस्तै 7-8 किलोमिटर छ टाढा नरोडा। त्यहाँ चाहिँ मेरो मामा आउँदै हुनुहुन्छ। डेढ दुई वर्षदेखि भेट भएको थिएन, आज भेट हुन्छ, खतरा रियाक्सन पनि आउँछ। अहिले जाँदैछु। अब मम्मी ड्याडी जान दिनुहुन्छ कि हेरौँ है। अब दोकानमा जाऊँ पहिला आफ्नो, त्यहाँ त पर्मिसन त लग्नु पऱ्यो नि त मम्मी ड्याडीको। यस्तो गाइज, म त मम्मी ड्याडीको बिना पर्मिसन कहीँ जाँदिनँ, त्यो चाहिँ गर्नु पऱ्यो नि त, हो कि नै? मम्मी ड्याडी is important हुनुहुन्छ, मतलब इम्पोर्टेन्ट त हुन्छ होइन, बुवा आमा इम्पोर्टेन्ट त हुनुहुन्छ। त्यही भएर बुवा आमाले लाई सोधेर नै जानुपर्छ हरेक ठाउँमा भन्न चाहन्छु म चाहिँ। अब सपोर्ट त गर्नुहुन्छ, आज गर्नु छैन सपोर्ट थाहा छैन, जाम हल्का कुराकानी गरौँ, त्यसपछि थाहा हुन्छ। ए गाइज हाम्रो रोड सधैँ देखाइरहेको छु म, आज पनि हेरिदिनु न त भ्लगमा। त गाइज हामी हाम्रो प्यारो दोकानमा आइसक्यौँ। मम्मी चाहिँ कटिङ गर्दै हुनुहुन्छ त्यहाँ, ड्याडी अर्डर हान्नु लाग्नु भयो, सायद रिसाउनु भयो ड्याडी, मलाई थाहा छ। मम्मी के कटिङ गर्नु लाग्नु भयो? मम्मी, ओ मम्मी, ओ के कटिङ गर्नु लाग्नु भन्नु त? रिसाउनु भयो कि खुसी हुनुभयो तपाईँ?
खुसी भयो।
किन?
म यहाँ काम गर्न लाग्यो।
त गाइज मम्मी काम गर्न लागेर खुसी हुनुहुन्न रहेछ, यहाँ थाहा पाउनु सक्नुहुन्छ तपाईँहरू। गाइज यति राम्रो छोरो ड्याडी मम्मी कहिले पाउनुहुन्न। ड्याडी मम्मी धेरै काम गर्नुभयो, जानु सुत्न भने मान्नुहुन्न। ड्याडी जानु के सुत्न? ड्याडी, ओ daddy, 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 mummy जानु तपाईँ, मम्मी, मम्मी जानु तपाईँ।
म सुतिन आएँ।
हँ?
सुतिन आएँ।
कहाँ सुत्नु भयो तपाईँ? सुत्नु भएन।
घर सुति आउँ त म सुतिन आएँ।
कहाँ सुत्नु भयो? नाटक पार्नु त उठ्नु जानु ड्याडी। ए मेरो कुरै कोही सुन्नुहुन्न त यार, के हो यस्तो गाह्रो छ गाह्रो। त गाइज ड्याडीले चाहिँ मान्नु भएन चापी दिनलाई, दिनुहुन्छ छैन थाहा छैन। मम्मी चाहिँ त्यहाँ मेरो भ्लग हेरेर बसिराख्नु भयो हिरोनी जस्तै गरेर, ड्याडी चाहिँ हिरो जस्तै गरेर मोबाइल चलाएर बसिराख्नु भयो। ड्याडी, ड्याडी दिन्न।
पार्सल।
त गाइज मम्मी चाहिँ सुतिराख्नु भयो। यसरी किन झुक्ने हँ लारीमा भन्नु त? के हो र इधर? किन सुत्दैमा घर जानुपर्छ, दोकानमा सुत्छन् कहिले हँ? के हो र इधर? हँ जानु घर, घर जानु के? गाइज ड्याडीले चाहिँ अर्डर हानिराख्नु भयो बबाल तरिकाले। हाम्रो मन्चुरियन यही हो, हाम्रो दोकान यही सानो दोकानमा सानो मान्छेले राम्रो अर्डर हान्नु भयो खतरा। ड्याडी बसेपछि गराएको यस्तो धेरै आउँछन् कुरै छोडिदिउँ। र मम्मी सुतेपछि फेरि आउनुहुन्न। मम्मी तपाईँ सुतेर हो कि गराएको नआए? सुतार्नु तपाईँ ल, तपाईँ सुतेर गराएको आएनन् भने पनि मान्नुहुन्न कि किन हो है? भने मान्नुहुन्न किन हो, किन हो? मान्नु है मम्मी भने भनिदिएको छु मैले। र गाइस जति फकाउनु खोज्यो भने फकिदिनु भएन ड्याडी मम्मी चाहिँ। अब के अरे बुवा मम्मीदेखि धेरै हुनु भएन। अब बुवा मम्मीले जे सोध्नुहुन्छ राम्रो लागि सोध्नुहुन्छ, त्यही भएर म चाहिँ नोएडा जाँदैछु, अटोमा जान्छु। यहाँ अहिले अटो मिल्दैनन्, अगाडिबाट मिल्छन्, ऊ त्यो स्टेसनमा मिल्छन्, ऊ त्यहाँ स्टेसन छ, त्यस्तो स्टेसन छैन, सानो सानो स्टेसन छ, त्यहाँ गएर अटो मिल्छन्। अब जाने अटो बस्ने, त्यही मामासँग भेटघाट गर्ने। त गाइस म गइरहेको छु सर पारेर। यो हाम्रो नोएडा जाने रोड, यो रोड। अब ड्याडी मम्मीलाई धौ जग्गा फकाइ फकाइ न आइरहौँ। अब मामा हुनुहुन्छ, मामालाई भेट गर्न त जानु पर्यो, त्यही भएर। त गाइस अटोवाला गइसक्यो। गाइस इन्डियामा यसरी रोड पार गर्नुपर्छ, अगाडि अगाडि गाडी आए पनि थाहा हुन्न। अब जाम लागिसक्यो ऊ त्यहाँ, यहाँबाट सर सर जानुपर्छ, पुलिसहरू छन् यहाँ सर। अनि गाइस हिँडेर जानुपर्छ भनेर गाडी मागेको थिएँ, तर के अरे ड्याडीले दिनु भएन आज। ड्याडी त दिने मान्ने हुन्थ्यो होला, मम्मीले दिनु भएन, मम्मीले फटा हुन्छ क्या गाइस, हाम्रो मम्मी यस्तो फटा हुन्छ कुरै छोडिदियो। त गाइस हिँडिरह हिँडेर अल्छीमा आएन, अझै 5 मिनट लाग्छ होला हिँडेर जान। त्यही भएर दाइ दाइ भन्छु र त्यही भएर गाइस मलाई झ्याउ लाग्छ, गाडी लगेर जाने भन्छु जता पनि। अब स्कुटी लगेपछि बाइक लगेपछि त अब हिँड्नु पर्दैन नि त, जुन जता गए पनि। अब अटोमा आएपछि ठ्याक्क त्यही ठाउँमा रोकिन्छ, अब जानलाई हिँड्नु पर्यो, त्यही भएर झ्याउ लाग्छ। आज टाढा आयो यार, हल्का यत्रो पेट यत्रो हिँड्न झ्याउ लाग्ने रहेछ कि गाई। मोटो भएपछि त्यही भएर धेरै मोटो नहुनु होला है। मोटो भएपछि जे काम गर्ने बेला लास्ट झ्याउ, कसम झ्याउ लाग्छ। झ्याउलाई पनि झ्याउ लाग्न सक्छ फेरि, भनिदिइरहेको छु नि मैले, भनिदिइरहेको छु। यहाँ त गाई त घचा घच हिँड्छन्, राति पनि हिँड्छन्, बिहान पनि हिँड्छन्। कहाँ जान्छन् हो यत्र मान्छे, कता जान्छन्, कति धेरै हुन् आमा। इन्डियामा लास्ट पब्लिक छ, लास्ट। यसको मुसुक्क हाँस्छ मलाई देखेर, कोन हे सायद इन्डियन मान्छे होला। अब हिन्दीबाट भिडियो बनाइँदा इन्डियनहरू मेरो साथीहरू टन्नै थिए, सब्सक्राइब गरेको थिएँ, भिडियो हेरेर त्यो गरिदिन्थेँ, के हेरेर बुझ्दैनन्, म नेपाली बोल्छु। त्यो पनि केही छैन, पहिला आफ्नो देशमा फेमस हुनु पऱ्यो नि त, त्यही भएर हौ। त गाइज म पुग्दैछु अब मामासँग, को मामासँग भेट गर्ने थाहा पाउनुहुन्छ। 2 वर्षपछि भेट भयो गाइज। अब माया त लागिहाल्छ नि, सानोदेखि साथ गरे, केटी भनी जाने बेला सँगै जाने, खाने बेला सँगै खाने, सुत्ने बेला कहिले कसै सँगै सुत्ने भएको मान्छेसँग 2 वर्ष छुट्दाखेरि मन कस्तो हुन्छ होला गाइज। अरूलाई जस्तो भयो नि, मेरो त लास्ट साह्रै दुख्छ है गाइज। त्यही भएर टन्टरन तर्काले हेरौँ भन्ने हो, आउनुहुन्छ हुनुहुन्न त्यहाँ। र गाइज मामा चाहिँ फुपूको रुममा आउनु नै छ, माथि हाम्रो पपाको रुममा आउनु नै छ, सुतिरहनु भएको अरे। जान्छु अब सिधा माथि, रियाक्सन कस्तो आउँछ। ए आइसक्नुभयो आम, म आउँदै थिएँ, मेरो मामा आउनुभयो। खै मामा यति माया लाग्छ मेरो मामा आउनुभयो।
2 सालपछि भेट भयो आज भर्खरै।
भने किन 2 वर्षपछि भेट भयो। पहिला सँगै खाने, सँगै सुत्ने, सँगै उठ्ने, सँगै केटी भेट्न जाने मान्छे अब 2 वर्ष छुटेपछि कस्तो मन लाग्यो आउनु त।
एकदम मोटा खुसी लागेको छ, सुरतदेखि आएको भेट्न भान्जासँग फाइनल्ली भेटमा चाहिँ I'm so many happy. अब हुन्छ बबाल गुजरातमै हुन्छ हुने अब छ।
बबाल हल्लाउने गुजरात
अब केही हामी बाहिर घुम्न निस्किन्छौँ होइन।
निस्कन्छ। हाम्रो मामा हिरो तरिकालाई हिरो हुनु भयो मामा यार, तपाईँ जिन्दगीमा तपाईँ कहिल्यै नमोटाउनु हुने भयो यार, यस्तो किन
भान्जा माया क्या
आमा? र मेरो फुपू यहाँ मोबाइल हेरेर बसिराख्नु भयो, बजे जुरुक्क उठ्नुभयो। र मेरो दाइको छोरा दिपसिंह राजपुतलाई त चिन्नुहुन्छ होला, अहिलेको भाइरल ट्रेनमा आउनु भएको उहाँको छोरा उहाँ हो।
अपरेसन भइहाल्छ भइहाल्छ।
वहीँ भयो नेपालमा।
डायबिटिज हो कि खै क्या हो?
डायबिटिजको त को अपरेसन हुन्छ र?
बजे
अपरेसन भयो त अनि
है।
धुमपान निषेध, त्यो नखाने चुरोट
क्या हो छैन
हो।
फाल्नु छिटो। हाम्रो हजुरआमालाई म कति नखानु नखानु भनेर सम्झाउँछु,
चुरोट नखाऊ भने मान्दैनन्, नुन नखाऊ भने मान्दैनन्, रक्सी नखाऊ भने मान्दैनन्,
नुन त खानु पऱ्यो त मामा यार।
अब किन रक्सी अझ खानुहुन्छ र?
काँचो नुन
ए काँचो नुन त खाँदैन।
त्यस्तै त खानुहुन्न, कहिले कहिले खाइदिनु हुने भयो क्या।
यहाँ बजेलाई सम्झाउँछु, बजे मान्दै मान्नुहुन्न।
म भन्छु खाँदै नखाऊ, अब
खाना धेरै रक्सी
म पनि सिकाउँ बजे चुरोट खान।
कस्तो भन्नु
सिधै
नखाऊ भने मान्दैन, झन् खान्छन्। त्यो भएर झन्डै मरिजान्छ।
दुई दुई बजे नाति सँगै खाने।
बिपी प्रेसर एकदम हाई छ क्या, एकदम एकदम हाई छ। अपरेसन गर्ने बेला त्यो प्रेसरले गर्दा झन्डै मरिजान्थ्यो।
त यहाँ गफ गफ चलिरहन् मिठा मिठा, म चाहिँ सुनिरहँ, मलाई केही ज्ञान छैन त्यही भएर भिडियो बनाएर।
बस
तर ओरिजिनल हाम्रो मामा कहिल्यै नमोटाउनु हुने भयो यार, यस्तो किन मामा यार?
बिरामी छु भन्छ, बिरामी छु। भर्खर त गाडीबाट आएर यहाँ 7 घन्टाको ट्राभल गरेर आउँछ, 7 घन्टाको।
नमोटाइ नहुने के छ, ठिकै छ शरीर।
ठिकै त छैन दिदी, 7 घन्टा ट्राभल गर्ने बिहान
ठिकै छैन, हल्का मोटाउनु पर्छ कि।
7 बजे 7
म गाइज लास्टै पातलो थिएँ, अहिले कति मोटो भइसक्यो,
यिनी
अहिले
80 केजी भइसकेँ।
मोटाइकन
मोटिकन खाने।
अघि 80 केजी भइसकेँ म।
निकाल यार यो
हाम्रो मामा भन्ने पनि उस्ता उस्तै हुनुहुन्छ, के गर्ने गाइज यार, यो पनि भएन। सायद माइजूले धेरै माया गर्नुहुन्न होला, त्यही भएर हो।
माइजूसम्म पुगोस् यो भिडियो अरे।
यो भिडियो माइसँग पुगोस्, अनुरोध हो,
त्यो भिडियो सबै हेर्छन्, त्यो भिडियो हाम्रो होटलमा काम गर्ने सब साथीहरूले पनि हेरेर आउँछन्, देखिरहेको आउँछन्।
अनुरोध गर्न चाहन्छु म मेरो माइजूलाई, माइजू मामालाई माया अलि धेरै दिने गर्नु होला। हेर्नु तपाईँको भान्जी बुहारीले माया धेरै दिने भएर यी म अहिले कति धेरै मोटाउँ, यसै गरेर माया दिनु, मोटाउने गराउनु। कति मामा कति ठिक लाग्दो हुनुहुन्छ, हो किन मामा?
नमोटाउनु गयो होला, ठिकै छ।
हो
यहाँ अरूले ठिक भन्नु त हाम्रो फुपूले ठिक भन्नुभयो, मलाई चित्त बुझाएन, किनकि मामालाई जहिले यस्तै देखिरहँ म, हल्का मोटाएको पनि हल्का महसुस गराउनु पऱ्यो नि त। ल ल मोटो भएपछि यस्तो हुन्छ।
तेरा जन्मले के खानै नहुने त केही पनि मुखमा हाल्छ।
माइजूसम्म पुग्यो यो भिडियो भन त।
यो भिडियो चाहिँ मेरो माइसँग पुगोस्, माइजू सचेत रहनु होला, म सोसियल मिडियामा हालेर पनि भाइरल बनाइदिन्छु फेरि भनिदिएको छु। माइजू अलि धेरै खाना दिने, अलि धेरै माया दिने गर्नु होला है। त गाइज हाम्रो यहाँको काम कुरा सबै गफगाफ सकियो। अब यहाँदेखि चाहिँ हामी सिधा जान्छौँ हाम्रो घरतर्फ, त्यहाँ गएर गाडी समातेर अब कता कता जाने, आज दिउँसो आज रातभरि घुमिन्छ, रिल्याक्स गरिन्छ, मामा हुनुहुन्छ र घुम्नु पऱ्यो, मामालाई घुमाउनु पऱ्यो गाइज, अनि त्यसपछि थाहा हुन्छ।
गाइज हेर्नु कति धेरै पब्लिक छ नै यहाँ। आमा पेट्रोलै छ यस्तो। इन्डिया त खतरा भइसक्यो गाइज, इन्डिया खतरा भइसक्यो, महामारी मचिसक्यो इन्डियामा गाइज यार। अरे यार गाइज इन्डिया त पावरफुल देश भने होइन र, यस्तो पनि हुन्छ र भने अचम्म लाग्यो मलाई। र पेट्रोल छैन, ग्यास छैन, यस्तो पनि हुन्छ। छिटो बनाउनु पऱ्यो मोदी सरकार यार, क्या कर रहे हो यार आप यार। कुछ भी यार, कुछ भी ऐसा भी चलेगा, नहीं चलेगा, जल्दी करो यार, नहीं तो इधर के जनता लोग पागल हो गए। छिटो गर्नु पऱ्यो, हुन्न यस्तो तालले त गाइज। त गाइज यहाँ यो त्रिपाल खोज्नाले हैरान भइसक्यो हामी। यो रोडको बिचमा छौँ, यता पनि गाडी यता पनि गाडी, हामी बिचमा पार गर्नुपर्छ बाबा, यता डेन्जर हुन्छ गाइज। ल त्यही भएर छिटो पार गरौँ, यहाँ गाडी छैन अब। गिरगिर जाउँ ल छिटो हिँड्नु मामा, छिटो गिरगिर छिटो भाउ हिँड्यो। दौडेपछि त हावा पो आउँदैन यार, त्यही भएर दौड्नु पऱ्यो कि अब।
अब
आँखा है, अब गाडीबाट आउनुभयो, पोल्ने त भयो त आँखा त। गाइज हामीले त्रिपाल लग्न लाग्यौँ। त्रिपाल चाहिँ एउटा यस्तोवाला रहेछ अनि अर्को यस्तोवाला हो। तपाईँलाई कस्तोवाला चाहियो त्रिपाल?
यस्तो होइन यार, नै
यस्तो कस्तोवाला चाहियो त? यस्तैवाला हुन्छ मामा।
यस्तो वाला हुन्छ।
ए कपडेवाला नै, कपडेवाला होता त अच्छा होता यार। त्रिपाल कभी कपडे में आ जाएगा। ल गाइज यहाँ पाएन, सायद यता कता पाउँछ, सायद पाउँदैन होला। अब मामाले खोजे जस्तो यार, कहाँ पायो होला थाहा छैन, पाइयोस् यार आयो र पनि हिँड्नुपर्छ बहुत हिँडाउनु भयो मामाले, आज दुःख पाइयो। गाइज मैले धेरै दिनदेखि यहाँ भनेको थिएँ दहीपुरी खाने भनेर, यो दहीपुरी भन्ने आयो, यस्तो मिठो हुन्छ गाइज, कुरै छोडिदिनु। आज चाहिँ मेरो मामाले खुवाउँदै हुनुहुन्छ दहीपुरी। आज हाम्रो मामा अपसेट हुनुहुन्छ किनकि मामाले खोजेको चिज पाइएन। मामा कस्तो भइरह भन्नु त?
एकदम टाउको दुखिरहेको छ मेरो।
त गाइज बगैँचा पनि डेन्जर रहेछ, कुर्सी सुर्सी केही छैन यहाँ पनि, बबाल हुन्छ यहाँ बस्ने। ऊ भैयाजीले बनाउँदैछन्, दामी दामी बनाउँछन् है होला सायद दहीपुरी। मलाई कस्तो खानु मन लाग्थ्यो त्यो आज खान पाइयो, खुसी लाग्यो। त गाइज हाम्रो दहीपुरी आइसक्यो, अब यो दहीपुरीलाई खाइन्छ मिलाएर बबाल तरिकाले। मामा ल अब हाम्रो मामाले खाँदै हुनुहुन्छ, खान त टेस्ट गर्नु त कस्तो हुन्छ, जल्दी खालो यार जल्दी।
एकछिनपछि खान्छु म।
कस्तो मामा बबाल छ? बबाल हुन्छ दहीपुरी यहाँ साँच्चै भन्दा हो। टेस्ट गरौँ एउटा है त। गाइज आइसक्यो हाम्रो दहीपुरी, अब यहाँ पानी खाइन्छ, कस्तो हुन्छ है, पानी हालेर खाऊँ न त। यति ठिक थिएन र जहाँ जुन जुन थालमा खाँदैन त्यो थालमा खाने, त्यो थाल फेरि अर्को गरेर राख्दैन त, त्यस्तो पनि हुन्छ। इन्डियामा सब राम्रो लाग्यो तर छोरी चाहिँ लास्टै हुन्छ नि यार। इन्डियामा सरसफाइ कोहीले गर्दैनन्, हो किन मामा? यतिमा त मान्छु म यार, लास्ट छोरी हुन्छ। त गाइज म मेरो प्यारी बज्यैलाई पानी ल्याउनु पठाउँछु। मेरो बज्यैले कहिले नाइ भन्नुहुन्न, मेरो प्यारी आमा हाई भन्नु न फेरि।
एकचोटि गाडी गरिदिनु न।
सागर बाबु यो त बाबु क्यामेरामा देखिआयो नि। मेरो भाइ हिँड्यो बरु, मेरो भाइ देखिरहन्। पानी किन फुपू तपाईँ खाने हो? खै फुपू हिरोइन जसरी खानुहुन्छ होला पानी, एकचोटि खाइदिनु त। टन्टरन, ओ my God, ल यत्तिकै हुनुपर्छ के। गुड। त गाइज हाम्रो बहिनीले चाहिँ बिस्कुट दिँदै हुनुहुन्छ यिनी बाँदरहरूलाई दामी तरिकाले। त गाइज ठुलो मम्मीले दिनुभयो बिस्कुट। खै त गाइज हामी चाहिँ आज बाँदरलाई यो बिस्कुट दिँदैछौँ ल बाबु।
ओए नजिस्का यसलाई खाला लतका।
त गाइज यताको सबै काम सकेर चाहिँ हामी अब घर जाँदैछौँ। झाक मामा र म जान्छौँ। अब ड्याडी मम्मी के रियाक्सन आउँछ हेरौँ। त गाइज मेरो बुढीले चाहिँ खरबुजा काट्दैछिन्, खरबुजा हो कि तरबुजा हो, र मेरो मामा यहाँ बसिराख्नु भयो। र गाइज हामी आइसक्यौँ झाक, अघि भिडियो बनाउनु पाएन। अनि गाइज यो खान्छौँ, खाएर रुममा जान्छौँ। मेरो मामा चाहिँ सुत्नु भयो यहाँ, के अरे रोकी रोकी नै उठी उठी सुत्नु भयो यहाँ, काउकति काउकति उठिहाल्नु भयो। गाइज अब यति भनेर अब म जान्छु।
उसँग फाइनल भेट भएको छ हाम्रो, 14 महिनापछि भेट भएको छ। पुरा पार्टी चल्न लाग्छ अब एकछिनपछि पार्टी चल्छ, मजा आइरहेको छ, एकदम खुसी छ। सो म ह्याप्पी। तिमीलाई चाहिँ कस्तो लागिरहेको छ? मलाई चाहिँ रिसिभ गर्न गएको थिएँ भान्जा होइन।
मलाई पनि बब्बाल खुसी लागिरह। अनि गाइज अब घर गएर भिडियो एडिट गर्ने, यति भन्दै यो भिडियो एन्ड गरौँ। पारा।